बाटो त A1 हुने रहेछ नि। ऊ लड्यो मान्छेहरू त्यहाँ बङलाङ बुङलुङ लडेर हिजो छिटो हिँड्ने मान्छे यार बेहोस भयो के हो। बबाल ठाउँ छ डेटिङको लागि त केटा हो, छोड्ने होइन यो ठाउँ। डेटिङको लागि चाहिँ छोड्ने होइन यो ठाउँ। तर काठमाडौँबाट बाहिर जब निस्किन्छ नि त्यतिखेर चाहिँ हो कि नेपाल चाहिँ स्वर्ग जस्तो लाग्ने मान्छेलाई होइन। अनि बबाल बबाल यहाँनिर चाहिँ के छ अरे भनेर आएको खासमा होइन, त्यो पनि देखाउँछु तपाईँहरूलाई भिडियोलाई चाहिँ अन्तिमसम्म। हेलो नमस्ते लस्स एन्ड छाफुला साथ फेरि अहो सन्चै हुनुहुन्छ म पनि एकदम सन्चै छु। आज फेरि गुड इभिनिङ। यो कताबाट है, जङ्गलबाट पो छु, कुन ठाउँ हो मलाई पनि थाहा छैन राम्रोसँग, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला होइन। हामी चाहिँ यस्तो जङ्गलनिर आएर चाहिँ भ्लग सुरु गरेको छु साथीहरू होइन। बबाल बबाल यहाँनिर चाहिँ के छ अरे भनेर आएको खासमा होइन, त्यो पनि देखाउँछु तपाईँहरूलाई भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरिकन मजाले हेरिदिनु होला। यहाँ साउन्ड पनि सुन्न सक्नुहुन्छ फेरि खोलाको, हेर्नु न यहाँ आएको आनन्द छुट्टै छ कि फेरि होइन, बबाल लागिरहेछ। अनि तपाईँहरू जो जो तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन, मेरो युट्युब फ्यामिली बनिदिनु होला। अनि सबैजनाले लाइक कमेन्ट सेयर कमेन्ट चाहिँ छोडिदिनु होला। भिडियो कस्तो लाग्यो अनि कस्तो टाइपको भिडियोहरू चाहिँ ल्याउनु त राम्रो हुन्छ, यस्तो यस्तो मेरो मिस्टेकहरू चाहिँ तपाईँलाई यसो कमेन्ट छोडिदिनु होला, म रिप्लाई गर्छु र भिडियो पनि राम्रो बनाउँछु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यस्तो अवस्था चाहिँ बवाल छ ल। चराचुरुङ्ग आवाज सुन्दा पनि मजा आउने के होइन। अनि यस्तो ठाउँमा तपाईँहरू आउनु पऱ्यो क्या गाइज यार, सबजना आउनु पऱ्यो, चट्ट घुम्नु पऱ्यो यसरी टक्क। यहाँ अगाडि चाहिँ गर्लफ्रेन्ड भएको भए कति रमाइलो हुन्थ्यो माया कसम होइन। यहाँको टक्क गर्लफ्रेन्ड होइन, सोचौँ न एउटा आमामामामा सुर्र हिँड्नु यस्तो जङ्गलभित्र टक्क परेर बोयफ्रेन्ड गर्लफ्रेन्ड आमामामा बुढाबुढी, आज आफ्नो आज अर्कोको बुढाबुढी होइन, टक्क पारेर क्या यसरी हिँड्नु पाए त कति रमाइलो हुन्छ। चट्ट पारेर होइन स्वाइँ सुइँ हिँड्ने गफसफ गर्ने यस्तो रमाइलो हुन्छ नि। तर हामीलाई त रमाइलो भयो। अब अर्को पालि आउनु चाहिँ हाम्रो एउटा प्लानिङ हिसाबमै आउँछु केटाहरूसँग ग्रुप मिलेर, त्यतिखेर चाहिँ बवाल गर्नुपर्छ, बवाल गर्नुपर्छ। यहाँ त कति आउँदो रहेछ क्या मान्छेहरू त। बाटो चाहिँ अलिक खराबै छ है गाइस। फेरि यतातिर चाहिँ कुनै कुनै ठाउँमा चाहिँ त्यस्तै छ, कुनै कुनै ठाउँमा त बवालै छ। हेर्नुहोस् यहाँ, ओ my God, यस्तो पो हो त यार। काठमाडौँबाट यस्तो नजिक ठाउँ है, अब हामीलाई थाहा छैन कि। आज एउटा त्यो मोबाइल स्क्रोल गर्दै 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 हेर्दाखेरि पो यो ठाउँ चाहिँ पहिल्यै भाइरल भइसकेको रहेछ खासमा। अब भाइरल भएको अनि ठ्याक्क त्यो त झर्ना चाहिँ पहिलो बर्खाको रहेछ, अघिको जुन स्विमिङ खेल्ने ठाउँको चाहिँ होइन। अब अहिले चाहिँ त्यस्तै हो नि सबै ठाउँमा। अब बर्खामा पनि ट्याक्क लाएर आउनुपर्छ क्या हामी चाहिँ चट्ट। अझ बुढाबुढी भएर आउनु चाहिँ यहाँ एकदम रमाइलो रहेछ। आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, साथीभाइहरू टक्कले हेर्दा बवाल चट्ट बाह्रमा केही हुनेवाला छ। यतातिर रिसोर्टहरू पनि रहेछ होइन। त्यो ड्याम भन्ने पनि यहीँ त रहेछ नि, त्यो चाहिँ 18 किलोमिटर कति रहेछ क्या।
धाप ड्याम रे धाप, धाप ड्याम।
हाँ भात ड्याम भनेको पनि त्यो नि भाइरलै भइरहेछ नि।
हेलो
हेलो हेलो, ओहो ओहो लड्नु भयो फेरि, कहाँ लडेर बस्यो बिचरा यार।
गर्नु बस्नु
क्यामेरा हेर्दा हेर्दा लड्यो नि यार, क्यामेरा उल्टो पऱ्यो। अनि ए
यहाँबाट आउनु भएको थियो कि हजुरहरू भन्नु?
यस्तो दामी ल बाटो बन्दैछ जे होस् यहाँनिर पनि है।
बाटो चाहिँ बन्दै रहेछ गाइस, राम्रो हुँदैछ बाटो।
बाटो त A1 हुने रहेछ नि। ऊ लड्यो मान्छेहरू त्यहाँ बङलाङ बुङलुङ लडेर हिजो छिटो हिँड्ने मान्छे यार बेहोस भयो के हो। छिटो हिँड्नु त हेल्प गरिदिउँ, उठाइदियो भने उठाइदियो।
उठाइदियो उठाइदियो।
अब मान्छे लड्यो, अब अर्कोले उठायो बिचरा। ऊ सबभन्दा ब्रेक हान्नु, ब्रेक क्लच छोड्दैन।
क्लच छोडिदिनु, क्लच छोडिदिनु।
जाउँ, अब हामीले उडाइदिन्छौँ भने उहाँहरू नै उठ्नुभयो, ठिकै छ। अब हेल्प चाहिँ हामीले गर्ने नै छौँ होइन, अब सबैजनाले गर्नुहुन्छ यस्तो बेलामा चाहिँ। अनि ट्याक्क पारेर अब हामी चाहिँ हिँड्दैछौँ जङ्गलभित्र होइन, ट्याक्क पारेर यस्तो बबाल हावा खाँदै, ओहो हो हो, लाइफ जिउनुको चाहिँ मजा क्या, आनन्द आउने चाहिँ हो क्या।
आउँदैन।
ऊ यस्तो बाइक त खतरा छ नि, मलाई त मनपर्छ यार होन्डाको अहिले त्यो यो बाइक लडेको बाइक,
कुन त्यो चाहिँ होन्डाको हुनु पऱ्यो नि,
त्यो होन्डाको त नि,
होन्डा कि बजाज
होन्डाको।
त्यो आएको थियो कि।
यसरी काम पनि भइरहेछ बाटोको चाहिँ, बबाल काम भइरहेछ, यस्तो दामी लाग्यो यो चाहिँ सिस्टमहरू नेपालमा हुन्छ क्या। अब बिस्तारै बिस्तारै जुन काठमाडौँ मात्रै हो कि हामीलाई अलिकति बोर लाग्ने चाहिँ होइन गाइज, तर काठमाडौँबाट बाहिर जब निस्किन्छ नि त्यतिखेर चाहिँ हो कि नेपाल चाहिँ स्वर्ग जस्तो लाग्ने मान्छेलाई होइन। अनि यो चाहिँ नेपाल हो, मेरो नेपाल देश, मेरो देश हो भन्ने टाइपको चाहिँ जब तपाईँ काठमाडौँबाट निस्किनुहुन्छ त्यतिखेर चाहिँ बबाल लाग्छ कि काठमाडौँ। आहा यहाँ हेर न, यहाँ सुर, आहा यहाँ हेर त सिन चाहिँ यहाँ यस्तो बबाल छ ल।
पानी यस्तो यहाँबाट गिरिरहेको रहेछ नि, चाहिँ यहाँबाट यस्तो
अनि जुन अहिले मैले भनिरहेको छु नि साथीहरू, त्यो कुरो चाहिँ तपाईँहरूले बुझ्नु के, कति काठमाडौँको त्यो भनौँ न धुलो मोलो होइन, त्यो प्रदूषण एकदम बसिराख्नुहुन्छ नि तपाईँहरू। कहिलेकाहीँ यस्तो के भन्छ यो नेचुरल होइन, नेचुरल ठाउँतिर आएर पनि यसो टाइम स्पेन्ड गर्नु, तपाईँको फ्यामिलीहरूलाई मैले बारम्बार भनिरहेको हुन्छ, फ्यामिलीहरूलाई टाइम दिनु होइन, घुम्न आउनु आफ्नो फ्यामिलीहरू यसो सधैँ त घुम्ने होइन, कहिलेकाहीँ यसो महिनामा कतै नजिकै भनौँ न, यो त काठमाडौँबाट नजिकै हो नि त, त्यही भएर तपाईँहरू पनि आएर टक्क पारेर आएर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। यहाँ रोलर पनि आइरहेछ होइन, जाउँ न जाउँ, किन आयो है आयो है, अब यहाँ आउँदैछ है, आउँदैछ है गाइज, बबाल आउँदैछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब खतरा आउँदैछ यहाँ, बबाल आउँदैछ ल। मैले देखाउनु लाग्दै अर्कै हो है गाइज। ल यसरी चाहिँ उहाँहरू पनि आउनुहुन्छ ल, बबाल लाग्यो, बबाल बबाल छ कि ल, यस्तो दामी छ नि ठाउँ चाहिँ होइन, बबाल छ कि। त्यही भएर मान्छेहरू आएको आई आएको आई, आज स्याटरडे हो नि त, आएको आइछ आएको आएकै छ सबैजना, गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, कोही अर्कोको बडाबुडी होला के होला, अग्रम बग्रम होइन, केही थाहा छैन हामीलाई, त्यो चाहिँ भगवानै जानुहोस्। तर हामी दुईजना चाहिँ यसरी टक्क इन्जोय गर्दै हिँडिरहेको छौँ हामी चाहिँ। यस्तो सिनहरू बबाल छ कि ल। ए अस्ति त्यो मिस्टर हिस्ट्रीले भिडियो बनाएको त उयो माथि रहेछ नि त, जाने हो त्यहाँ उयोभित्र बबाल छ नि, त्यो रुखमाथि चढेको के, त्यो माथि के, त्यसको ऊ बुढाबुढी आएको थियो के, यहीँ बनाएको थियो के। ए मैले थाहा भयो।
खोला ठुलै रहेछ अघिको त्यो पानी उता घटाएर झन्डै अहिले पानी फोहोर भएर आयो, ठुलो आयो।
अहिले त पानी फोहोर भएछ। त्यो अहिले जुन अहिले त्यो लफडा केसमा परिरहेको छ नि मिस्टर हिस्ट्री, उसको पनि बुढाबुढी आएर यहाँ भ्लग बनाइरहेको थियो कि, भ्लग टिकटक सबै बनाइरहेको थियो। अनि मैले भर्खर देखेको त्यहाँ चाहिँ। अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ हामी पनि त्यहीँ जान्छौँ होइन, बबाल लाग्छ क्या। ए ओ यस्तो छ तलतिर, ओ तल कहाँ जान लाग्यो जाँठा, यस्तो छ क्या खोलातिर है, बिचतिर तलतिर।
आहा
अब यो सिन लिने हो त, सिन लिउने, ए सिन लिउ सिन। अब यो कहाँ सिन लिने भन्ने कुरो हुन्छ फेरि यहाँ त, यो गोप्रोबाट त हुँदैन, मोबाइलबाट चाहिँ हुन्छ। यहाँ चाहिँ एउटा सिन भेटेँ कि, सिन गाइस, बाटोमा आउँदा आउँदा होइन बबाल सिन भेट्यो, म तपाईँलाई देखाउँछु है त, पर्ख्नु न तपाईँले, बबाल देखाउँछु माया कसम। ल गाइसहरू यहाँ तल चाहिँ बबाल भइरहेको छ है, ऊ यहाँ भित्रकै भित्र तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ हेर्नु, त्यो आँखा नतन्कै तन्कै हेर्नु है, यस्तो भइरहेको छ कि त्यहाँ हेर्नु तल, ऊ यहाँ तल देख्नुभयो, ऊ ऊ ऊ। त्यही भएर तपाईँहरू मजाले हेरेर होला होइन। तर यहाँ पनि स्विमिङ खेल्ने ठाउँ रहेछ, सबैजना स्विमिङमा इन्जोय गरिराख्नु भएको छ होइन। त्यही भएर मैले देखाएको, त्यो नराम्रो सोचले नेटले चाहिँ मैले बनाएन होइन, तपाईँलाई मैले जिस्काएको मात्रै हो गाइज। यस्तो छ कि ऊ यहाँनिर मान्छेहरू हेर्नु यस्तो छ कि यहाँभित्र, आम्मा यस्तो बबाल ठाउँ छ यार। ल गाइस तलतिर भेट्छौँ हामी फेरि है त।
थाहा छैन।
गाडी कि
नभए बिहान 9 बजी बसमै आउँदो अरे, बसमै आउने नि त।
हो है, यहाँ चाहिँ बस पनि आउँदो रहेछ गाइस, बसमा आउँदा नि हुन्छ होइन, तर कहाँबाट चढ्ने भन्ने कुरो चाहिँ थाहा छैन नि फेरि।
सुन्दरी जलबाट चाहिँ।
सुन्दरजलबाट हो
अघि त्यही बाटो चाहिँ चढ्छ होला नि त्यो बिपी चोकबाट।
ए यहाँनिर चाहिँ बबाल छ क्या सिन चाहिँ। केटाहरू पनि हेलो हेलो गाइज, बबाल छ ल। यहाँ नि स्कुटी राखेर कहाँ कहाँ हो?
यो चाहिँ मस्तीको ठाउँ त।
ए यहाँ त लालीगुराँस छ यार टन्नै। उहाँहरू चाहिँ लालीगुराँस टिपिराख्नु भएको छ साथीहरू। तपाईँहरू पनि लालीगुराँस टिप्नु छ भने चाहिँ बिहानै मुख नधोइकन आइहाल्नु, भेट्छ यहाँ होइन।
जङ्गलमा मङ्गल चाहिँ नगर है केटाहरू, फेरि गर्लफ्रेन्ड लिएर।
जङ्गलमा मङ्गल गर्नु भएन, अरू सबै गरेर केटा हौ गाइज। अब घुँडा चाहिँ यहाँ ओह्रालो परेर चाहिँ खतम भयो। ए यस्तो छ कि बाटो चाहिँ राम्रो छ नि बाटो त, यहाँ माथितिर पनि अलिकति नराम्रो क्या, टक्क परेर ल। हामी त स्कुटीमा सरर आइरहेछ। यहाँनिर चाहिँ किराको आवाज पनि आइरहेछ क्या, चुप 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 परेर। ले आहा ओहो हो, यो खोलाहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। तलतिर चाहिँ यो खोला चाहिँ बबाल छ। अघि त यहाँतिर स्विमिङ खेलिरहेको थियो अघि जाँदाखेरि, अहिले चाहिँ थाहा भएन, छैन रहेछ अहिले त। ल ल हेर्नु ल, यहाँ यस्तो बबाल ठाउँ छ डेटिङको लागि त केटा हो, छोड्ने होइन यो ठाउँ। डेटिङको लागि चाहिँ छोड्ने होइन यो ठाउँ है त केटाहरू। टक्क परेर ल्याउने, रमाइलो गर्ने, चट्ट परेर हाम्रो चाहिँ रमाइलो गर्ने दिन गइहाले छैन। अब यसरी हिँड्नु परेको छ हामी चाहिँ पीडामा होइन। यो चाहिँ जोस
ल्याउन चाहिँ ल्याउ केटा हो, फेरि काण्ड चाहिँ नआओस् है।
काण्ड चाहिँ गर्नु भएन फेरि, अहिलेको फेरि केटाहरू खतरा हुन्छ, केटाहरूलाई फेरि डुबाउनु पनि सक्छ है केटा हो, अलिकति होस गर। ल ओहो यहाँ मागेछु यस्तो छ क्या। ल बवाल छ। कति मान्छे, हामी त यही झर्ना होला भनेको त होइन पो रहेछ। ए कस्तो झर्ना थियो के यहाँ त। यो त ठाडो त ल छाप।
यार केरालाई पनि लुगा लगाइदियो।
कहाँ हो? लगाइदियोस् चाँटो केराले हो लगाइदियोस् कि मान्छे लगाइदियोस्। ल भएन होइन। ल बब्बाल, हामी चाहिँ काठमाडौँतिर हो साथीहरू, काठमाडौँतिर हिँडिरहेको छु अहिले। गाउँबाट काठमाडौँतिर आइपुग्यो। फर्स्ट टाइम हामी चाहिँ नेपाल आउँदैछु। अब नेपाल फर्स्ट टाइम नेपाल आउँदैछु गाइज, नेपाल। ऊ यस्तो हो क्या, यस्तो खेल्ने ठाउँ
हो।
बबाल बनाएर छ, त्यस्तो चाहिँ सही हुन्छ क्या। ट्याङ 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 ट्याङ।
ए, बिस्तारै बिस्तारै, अब त सानो हराइसकेको छ यार। ओ my God, हेर्नु नि आँखा आँसु नभए कपाल उडिरहेको छ यार। हैट, केटाले खतरा कुदा यार, आँसु आउने गरेर के चस्मा किन्न छैन ढेबा, के गर्नु गाइस। माया कसम, अब बिस्तारै बिस्तारै हुन्छ होइन। सपोर्ट चाहिँ बबाल हान्नु पऱ्यो क्या गाइस, सपोर्ट चाहिँ बबाल हान्नु पऱ्यो कि। यसो सेयर कमेन्ट लाइक कमेन्ट ए बबाल हान्नु पऱ्यो क्या, अनि मात्र यसो डो पनि हुन्छ, मलाई पनि अलिकति हुन्छ होइन, सबैजना हुन्छ। यस्तो दुःख गर्नुपर्ने हुन्छ, आँखामा आँसु हेर्नु नि, ए रुनु परेको छ, धुलो मलोमा हिँड्नु परेको छ, नाकमा हेरेर सिँगान आइसक्यो यार गाइस। ओ my God, ल